पछिल्लो 24 घण्टामा काठमाडौं उपत्यकामा थप 3924 जना कोरोना संक्रमित थपिए। अक्सिजन सिलिन्डरबारे पत्रकार रबि लामिछाने र मन्त्रि रामबिर मानन्धर बीच चर्काचर्की। जाबो एउटा सिलिन्डर ल्याउन सक्नुहुन्न, गाडीमा झण्डा फरफराउँदै हिँड्नुहुन्छ। भोलि यो संसार छाडेर जान सक्छु, भोलि यो संसार छाडेर जान सक्छु, मलाई माफ गरिदेउ है आमा, तिमीलाई खुसी दिन सकिन भन्दै संक्रमित शिक्षिकाले बनाएको अन्तिम टिकटक भिडियो। कोरोनाको खतरा बढेपछि आज राति 12 बजेदेखि लागू हुने गरी लगायो यस्तो नियम, कार्यालयहरू पनि बन्द हुने। नेपाल पठाउन खाडीमा रहेका नेपालीले खरिद गरे 600 अक्सिजन सिलिन्डर। बन्दीपुर गाउँपालिका उपाध्यक्ष गुरुङको गाडी एम्बुलेन्सको रूपमा प्रयोग। राजीनामा दिएको 2 दिन नबित्दै फेरि पृथ्वी सुब्बा गुरुङ बन्ने मुख्यमन्त्री। प्रहरीको सक्रियतामा 547 थान अक्सिजन सिलिन्डर सङ्कलन। सांसदलाई कोरोना खोपको दोस्रो डोज वैशाख 31 मा दिइने। सर्वसाधारणले कहिले पाउने दोस्रो खोप, यसबारे सबै जानकारी। कोरोना कहरमा खाद्यान्न उपलब्ध गराउँदै कलाकार। भीमेश्वर नगरपालिकाद्वारा कोरोनाबाट संक्रमितलाई निशुल्क उपचारको घोषणा। यसपालि डोल्पाका पाटनमा यार्सा सङ्कलन नहुने। नायिका श्वेता भट्टराईका श्रीमान मिलनको कोरोना संक्रमणबाट निधन। आन्तरिक हवाई उडान अर्को आदेश नभएसम्म बन्द। महामारीमा नेताहरू जनताको पनि हुन सकेनन्। रातभरि कोरोना संक्रमित छटपटाइरहेकाले नेत्री शान्ता चौधरी भावुक बनिन्। पूर्व राजा शाह अस्पतालबाट डिस्चार्ज। लगायतका आज वैशाख 30 गतेका केही महत्त्वपूर्ण समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार हेर्न र हाम्रो समाचारलाई लाइक गर्न, कमेन्ट गर्न र साथीभाइमा सेयर गर्न पनि नबिर्सिनुहोला। समाचारको सुरुमा कोरोनाको पछिल्लो अपडेट। पछिल्लो 24 घण्टामा काठमाडौं उपत्यकामा थप 3924 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। बुधबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार काठमाडौं उपत्यकामा थप 3924 जनामा संक्रमण देखिएको हो। त्यसमध्ये काठमाडौँका 3250, भक्तपुरका 226 र ललितपुरका 448 जना थपिएका छन्। मन्त्रालयका अनुसार नेपाली सेनाद्वारा गरिएको शव व्यवस्थापनको तथ्याङ्कको आधारमा कोभिड-19 संक्रमणबाट गत 24 घण्टामा 168 जनाको निधन भएको छ। त्यसैगरी विश्व समुदाय कोरोना भाइरस कोभिड-19 को महामारीमा छ। महामारीले अन्य क्षेत्र जस्तै कला क्षेत्र समेत तहस नहस भएको छ। महामारीको समयमा सबै घरभित्र बसिराखेको यो बेला केही कलाकार भने सामाजिक कार्यमा समर्पित भएर लागेका छन्। गायक सम्राट चौलागाई र मेरी बासैका कलाकार क्रिस जोशी बनकाइला सामाजिक अभियानमा जुटेका हुन्। महामारीको यो समयमा आफ्नो ज्यानको परवाह नगरी कोही पनि भोकले मर्नु नपरोस् भनेर उनीहरू सेवामा जुटिरहेका छन्। उनीहरूको महामारीको समयमा कसैले भोकै मर्नु नपरोस् भनेर अभियान सुरु गरेको बताइएको छ। कोही मर्नु नपरोस् भनी पल शाह पनि अक्सिजन सिलिन्डर खोज्ने कार्यमा व्यस्त छन्। सहयोगी कलाकारहरूको हौसला स्वरूप यो भिडियोमा एक लाइक अनिवार्य गर्नुहोला र कमेन्टमा उहाँहरूको हौसला स्वरूप केही महत्त्वपूर्ण कमेन्ट गर्न नछुटाउनुहोला। त्यसैगरी अब चर्चित सञ्चारकर्मी रबि लामिछानेको प्रसङ्ग। सञ्चारकर्मी रबि लामिछानेको एउटा भिडियो अहिले सामाजिक सञ्जालमा निकै भाइरल बनेको छ। कोरोना महामारीमा अक्सिजनको निकै अभाव छ। पत्रकार रविले रातादिन नभनी कोरोना संक्रमित दाजुभाइलाई बचाउनका लागि लागि परेका छन्। अहिले भित्रभित्र अक्सिजन सिलिन्डर लुकाउने काम निकै बढेको छ, तर रबि लामिछानेले आफूले गर्ने हरेक कामको अपडेट सामाजिक सञ्जालमा गराउँदै सेवामा जुटेका छन्। यस अर्थमा रबि लामिछानेद्वारा अपारदर्शिता हुनै सक्दैन। अब कुरा गरौँ आजको भाइरल भिडियोबारे। पत्रकार रविले सिलिन्डर सङ्कलन गरेको विषयमा मन्त्री रामबिर मानन्धर त्यहाँ अवरोध गर्न पुगेको स्पष्ट देखिन्छ। कोरोना संक्रमित बचाउन र सरकारलाई सघाउन भनी रबि लामिछानेले रातादिन अक्सिजन खोज्नमा व्यस्त रहेका छन्। यसैबीचमा कसैले तगारो हाल्न खोजेपछि स्वाभाविक जो कसैलाई पनि रिस उठ्छ। पत्रकार रविले रामबिर मानन्धरलाई भने, एउटा जाबो सिलिन्डर ल्याउन सक्नुहुन्न, गाडीमा झन्डा फरफराउँदै किन हिँड्नुहुन्छ? रबि लामिछानेले आफूले 103वटा सिलिन्डर दुःख गरेर खोजेर ल्याएको, तर मन्त्रीले केही नगरेकोमा चर्काचर्की भएको देख्न सकिन्छ। दर्शकवृन्द, पत्रकार रबि लामिछाने आफ्नो ज्यानको परवाह नगरी रातादिन संक्रमित दाजुभाइलाई बचाउने अभियानमा लागि परेका छन्। यो उदाहरणीय काम गर्दा गर्दै पनि तपाईँले के गर्नुभयो भनेर प्रश्न गर्ने ती मन्त्रीलाई तपाईँको सुझाव के रहन्छ? कृपया कमेन्टमा उल्लेख गर्न नबिर्सिनुहोला। र साँच्चीकै रबि लामिछानेको सपोर्टमा हुनुहुन्छ भने यो भिडियोलाई लाइक गर्दै कमेन्टमा I am with Rabi Lamichhane भनेर लेख्न नबिर्सिनुहोला। त्यसैगरी मानिसको आयु कति छ भनेर अहिले अनुमान गर्न सक्दैन, तर जीवनमा अनुमान गरेका केही कुरा आकस्मिक रूपमा या भविष्यत भएर पुरा हुने गर्छन्। यस्तै एक घटना धनगढीमा भएको छ। एक शिक्षिकाले टिकटकमा आमा भोलि यो संसार छाडेर जान सक्छु भन्दै टिकटक बनाएर अपलोड गरिन्।
दैवको नियति त्यसको भोलिपल्टै उनले संसार छाडेर गइन्। गत वैशाख 18 गते शनिबार सामाजिक सञ्जालमा टिकटकमा उनको भिडियो अपलोड भएको थियो। त्यस भिडियोमा उनी मास्क लगाएकी बिरामी र थकित देखिन्थिन्। उनले बनाएको टिकटकमा भनिएको थियो, आमा धेरै थकित छु जिन्दगीदेखि, सायद अब बाँच्न सक्दिनँ होला यो स्वार्थी संसारमा, मलाई माफ गरिदेऊ है आमा, तिमीलाई खुसी दिन सक्दिनँ, उनले भनेको देख्न सकिन्छ। दर्शकवृन्द, उक्त शिक्षिकालाई सम्मानस्वरूप कमेन्टमा हार्दिक श्रद्धाञ्जली भनेर लेख्न नबिर्सिनुहोला। त्यसैगरी अब अर्को महत्त्वपूर्ण समाचार। उपत्यकामा बिहिबारदेखि अत्यावश्यक बाहेक कार्यालय बन्द हुने भएका छन्। काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीका अनुसार कोभिड-19 को जोखिम बढ्दो क्रममा रहेकाले निषेधाज्ञाको अवधिभर त्यस्ता कार्यालय बन्द रहने जनाइएको छ। काठमाडौँ प्रशासनले आज एक सूचना जारी गर्दै कोरोनाको महामारी तीव्र रूपमा बढिरहेकाले त्यसको नियन्त्रणका लागि उक्त निर्णय गरिएको जनाएको छ। यसैबीच उपत्यकामा आज राति 12 बजेदेखि लागू हुने गरी आगामी जेठ 13 गतेसम्मका लागि निषेधाज्ञा लम्ब्याइएको छ। आज राति 12 बजेदेखि तोकिएको निषेधाज्ञाको समयावधि सकिन लागेकाले रातिदेखि नै लागू हुने गरी 2 हप्ता उक्त निषेधाज्ञा जारी गरिएको हो। त्यसैगरी बन्दीपुर गाउँपालिकाका उपाध्यक्ष करोडा गुरुङले प्रयोग गर्दै आएको गाडी एम्बुलेन्सको रूपमा प्रयोग हुने भएको छ। कोरोना संक्रमितको संख्या बढ्दै गएपछि उपाध्यक्षले आफूले प्रयोग गर्दै आएको गाडीलाई एम्बुलेन्सको रूपमा प्रयोग गर्न दिएकी हुन्। बन्दीपुर गाउँपालिकाका जनताले एम्बुलेन्स नपाएर समस्या भोग्न नपरोस् भनेर आफूले यो निर्णय गरेको गुरुङले बताएकी छन्। गाउँपालिकामा पुरानो एउटा मात्रै एम्बुलेन्स छ। आर्थिक वर्ष 2077-78 को बजेटले एम्बुलेन्स खरिद गर्ने निर्णय गरेर दुई पटकसम्म खरिद गर्नको लागि सूचना प्रकाशित हुँदा पनि विभिन्न प्राविधिक कठिनाइले गर्दा खरिद गर्न नसकिएपछि तत्कालका लागि आफूले गाडी एम्बुलेन्सको रूपमा प्रयोग गर्ने निर्णय गरेको गुरुङले जानकारी दिएकी छिन्। त्यसैगरी पृथ्वी सुब्बा गुरुङ पुनः गण्डकी प्रदेशको मुख्यमन्त्रीमा नियुक्त भएका छन्। नेपाली काङ्ग्रेसका कृष्णचन्द्र नेपाली पोखरेलको प्रदेशसभाका 4 दलको समर्थन रहेको भन्दै मुख्यमन्त्रीमा दाबी पेश गरे पनि उनको दाबी नपुग्ने भन्दै प्रदेश प्रमुख सीता पौडेलले मुख्यमन्त्रीको रूपमा गुरुङलाई पुनः नियुक्त गरेकी छन्। विपक्षी दलहरूले अविश्वासको प्रस्ताव ल्याउने तयारी थालेपछि गुरुङले यसअघि मुख्यमन्त्रीबाट राजीनामा दिएका थिए। उनले राजीनामा दिएपछि प्रदेश प्रमुख पौडेलले 3 दिनभित्र नयाँ सरकारको गठनका लागि बुधबार 4 बजे बहुमत पुर्याएर ल्याउन आग्रह गरेकी थिइन्। दर्शकवृन्द, पुनः गण्डकी प्रदेशको मुख्यमन्त्रीमा नियुक्त भएका पृथ्वी सुब्बा गुरुङलाई बधाई तथा शुभकामना सन्देश दिन नबिर्सिनुहोला। त्यसैगरी नेपाल प्रहरीको सक्रियतामा देशभरका विभिन्न स्थानबाट पछिल्लो 24 घण्टामा 547 अक्सिजन सिलिन्डर सङ्कलन गरिएको छ। तीमध्ये 183 भरिएका र 364 खाली सिलिन्डर रहेका छन्। सङ्कलन गरिएका सिलिन्डरहरूमध्ये 512वटा कोभिड अस्पताल र सम्बन्धित अक्सिजन प्लान्ट उद्योगलाई उपलब्ध गराइएको छ। आवश्यकताभन्दा बढी अक्सिजन सिलिन्डर होल्ड गरेर राख्ने अस्पताल, व्यक्ति लगायतका अन्य सङ्घ संस्था तथा स्वास्थ्य प्रयोजन बाहेक अन्य प्रयोजनमा प्रयोग गर्ने उद्देश्यले विभिन्न उद्योग कला कारखाना, कवाडी, ग्यास वेल्डिङ पसल तथा गोदामहरूमा स्टक गरी राखेका अक्सिजन सिलिन्डर नियन्त्रणमा लिई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निर्धारण गरेको सङ्ख्या अनुसार वितरण गरिएको छ। त्यसैगरी सङ्घीय संसदका सांसदहरूले वैशाख 31 गते कोरोना खोपको दोस्रो डोज लगाउने भएका छन्। सङ्घीय संसद सचिवालयले प्रतिनिधि सभा र राष्ट्रिय सभाका सदस्यहरूका लागि वैशाख 31 गते खोप लगाउने तालिका सार्वजनिक गरेको छ। त्यस्तै सङ्घीय संसदका पदाधिकारी र सचिवालयका सबै कर्मचारीले पनि जेठ 1 गते र सबै स्वकीय सचिव, मर्यादा पालक र सुरक्षासँग सम्बन्धित कर्मचारी, सङ्घीय मामिला पत्रकारले जेठ 2 गते खोप लगाउने तालिका रहेको सभामुख अग्निप्रसाद सापकोटाले सञ्चार विज्ञ श्रीधर नेउपानेलाई जानकारी दिएका छन्। सङ्घीय संसदका सदस्यहरूले कोरोना खोपको पहिलो डोज फागुन तेस्रो हप्ता लगाएका थिए। त्यसैगरी दोलखाको भीमेश्वर नगरपालिकाले कोरोनाबाट संक्रमित नगरवासीलाई निशुल्क उपचार तथा पोषण र एम्बुलेन्स खर्च गरी जनै रु 10 लाख दिने निर्णय गरेको छ। नगरभित्रका नागरिक संक्रमित भएमा रु 2000 पोषण खर्च र बिरामीलाई अन्य स्थानमा लैजानु परे रु 8000 एम्बुलेन्स खर्च दिने निर्णय भएको नगर प्रमुख भरतबहादुर केसीले जानकारी दिएका छन्। त्यसैगरी नेपालको कोभिड महामारीमा सघाउन मध्यपूर्वी मुलुकमा रहेका नेपालीहरूले 600 थान अक्सिजन सिलिन्डर खरिद गरेका छन्। प्रति सिलिन्डर 40 लिटर अक्सिजन अट्ने 600 थान सिलिन्डर खरिद प्रक्रिया सकिएको ओमान स्थित गैर आवासीय नेपाली सोसल क्लबका अध्यक्ष विकल झाले अनलाइन खबरलाई बताए। खाडी मुलुकमा सबै नेपालीको स्वस्फूर्त आर्थिक सहयोग हुने गरी सिलिन्डर खरिद गरिएको र आइतबारसम्म नेपाल पठाउने गरी तयारी गरिएको झाले जानकारी दिएका छन्। त्यसैगरी यो वर्ष पनि यात्रा सङ्कलनका लागि डोल्पाका पाटनहरू नखुल्ने भएका छन्। गत वर्ष पनि कोरोना महामारीका कारण यात्रा सङ्कलनमा प्रतिबन्ध लगाइएको थियो। कोरोना संक्रमितको दर बढेको भन्दै यो वर्ष पनि यात्रा सङ्कलनका लागि पाटन नखोल्ने निर्णय गरिएको हो। जिल्ला कोभिड-19 व्यवस्थापन केन्द्र र जिल्ला विपद व्यवस्थापन केन्द्र समितिको बैठकले कुनै पनि पाटन खुला नगर्ने निर्णय गरेको हो। यो निर्णयसँगै वैशाख 17 गतेको निर्णय पनि स्वत खारेज भएको छ। वैशाख 17 गतेको सर्वदलीय र सर्वपक्षीय बैठकले जेठ 10 गतेदेखि यात्रा सङ्कलनका लागि पाटनहरू खुला गर्ने निर्णय गरेको थियो। यसका लागि सुरक्षा सतर्कता र सुरक्षित व्यवहार अपनाउनु पर्ने सरकारवालाहरूको संयुक्त बैठकले निर्णय गरेको थियो। त्यसैगरी अब सुनको भाउ सम्बन्धी जानकारी। स्थानीय बजारमा सुनको मूल्य तोलामा 300 रुपियाँले घटेको छ। आज छापावाला सुन प्रति तोला 92,000 रुपियाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। मङ्गलबार छापावाला सुन प्रति तोला 92,300 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै तेजाबी सुनको मूल्य प्रति तोला 91,500 रुपियाँ, चाँदीको मूल्य चाहिँ स्थिर रही 1,345 रुपियाँमा खरिद बिक्री भइरहेको छ। त्यसैगरी कोरोना भाइरसको जोखिम बढिरहेको बेला ब्याङ्कमा निवृत्त भरण पेन्सन लिन आउनेहरूको भिड लागेको छ। नेपाल राष्ट्रिय वाणिज्य ब्याङ्क सूर्यविनायक शाखा भक्तपुरमा पेन्सन लिने सरकारी कर्मचारीहरूको भिड लागेको हो। पेन्सनको रूपमा आउने पैसा लिन आउने ज्येष्ठ नागरिक लगायतका कर्मचारीहरू लाइन बसिरहेका छन्। लाइनमा सामाजिक दूरीको मतलबै छैन। बैंकका सुरक्षाकर्मी समेत बाहिर देखिँदैनन्। कर्मचारी ढोका लगाएर सुरक्षित भएर भित्र बसी झ्यालबाट पेन्सन वितरण गरिरहेका छन्। त्यसैगरी अन्डाको मूल्य हालसम्मकै उच्च भएको छ। रोगका कारण कुखुरा मरेर उत्पादन घटे पनि मूल्य बढेको हो। लागत मूल्य अत्याधिक बढेका कारण मूल्य बढे पनि उल्लेख्य मुनाफा नहुने कृषकहरूको भनाइ छ। नेपाल अन्डा उत्पादक सङ्घका केन्द्रीय उपाध्यक्ष किरण ओलीका अनुसार मङ्गलबारदेखि फर्ममा ठूलो अन्डा प्रति क्रेट 30 वटाको 370 रुपियाँ र मिडियमको 340 रुपियाँ पुगेको छ। यसअघिको मूल्यमा प्रति क्रेट 30 रुपियाँ वृद्धि गरिएको छ। ओलीको भनाइमा 4 वर्ष अघि अन्डाको मूल्य बढेर प्रति क्रेट 365 रुपियाँ पुगेको थियो। यसै वर्ष 2 महिना अघि पनि प्रति क्रेट अन्डाको मूल्य 360 रुपियाँ पुगेकोमा केही दिनपछि घटेको थियो। त्यसैगरी पूर्व राजा ज्ञानेन्द्र शाह अस्पतालबाट डिस्चार्ज भएका छन्। कोरोना संक्रमणका पुष्टि भएपछि नर्भिक अस्पतालमा भर्ना भएका पूर्व राजा शाहको स्वास्थ्य अवस्था सामान्य बनेपछि बुधबार राति 8 बजे डिस्चार्ज गरिएको अस्पतालले जानकारी दिएको छ। उनीसँगै कोरोना संक्रमणका कारण अस्पतालमा भर्ना भएकी पूर्व रानी कोमल शाह भने अझै अस्पतालमै छन्। उनको स्वास्थ्यमा क्रमिक सुधार भइरहेको अस्पतालले जानकारी दिएको छ। 2 दिन अघि गरिएको स्वाब टेस्टमा दुवैको रिपोर्ट नेगेटिभ आएको थियो। अस्पताल भर्ना भएको 19 दिनमा पूर्व राजा शाह डिस्चार्ज भएका हुन्। त्यसैगरी सरकारले कोरोना महामारीको नियन्त्रणका लागि मुलुकमा अधिकांश जिल्लामा निषेधाज्ञा लम्ब्याएको छ। सोही अनुसार बन्द गरिएको आन्तरिक तर्फको उडान अर्को आदेश नभएसम्मका लागि बन्द गरिएको छ। यसअघि सरकारले वैशाख मसान्तसम्म सेड्युल आन्तरिक र बाह्य उडान बन्द गर्ने निर्णय गरेको थियो। नेपाल नागरिक उड्डयन प्राधिकरणले सोमबार अन्तर्राष्ट्रिय उडानको हकमा मे 31 17 जेठसम्मको मिति तोकेर प्रतिबन्ध लम्ब्याइएको पत्र वायु सेवा कम्पनीलाई दिएको छ। त्यसैगरी चलचित्र रिदम, ब्ल्याकमेल, प्रोड्युसर लगायतका चलचित्र मुख्य भूमिकामा काम गरेकी नायिका श्वेता भट्टराईलाई श्रीमान मिलन सापकोटाको कोरोनाका कारण निधन भएको छ। उनको उपचारका क्रममा मंगलबार काठमाडौँको एक अस्पतालमा निधन भएको हो। उनलाई केही दिन अगाडि कोरोना संक्रमण पुष्टि भएको छ। शरीरमा अक्सिजनको तह कम भएपछि उनलाई अस्पताल भर्ना गरिएको थियो। उनको मंगलबार 3 बजे निधन भएको छ। हवस् त दर्शकवृन्द, आजको लागि केही महत्त्वपूर्ण समाचार तथा जानकारीहरू यति नै। हरेक दिन बिहानै ताजा अनि सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। कोरोनाको महामारी उच्च रहेकाले पल पलमा ध्यान दिन नबिर्सिनुहोला। नमस्कार।